आजको भिडियोमा म तपाईहरुलाई हार्ट एट्याक भनेको के हो र यो यसका सिम्टम्सहरू के के हुन सक्छन् त्यसको बारेमा बताउँछु। हार्ट एट्याकलाई प्याथोलोजिकल्ली र क्लिनिकल्ली फरक तरिकाले बुझिन्छ र इसिजीमा हेऱ्यो भने पनि त्यो फरक हुन्छ। हार्ट एट्याक प्याथोलोजिकल हेऱ्यो भने हार्टमा हुने अट्याक हो, सिम्पल ल्याङ्ग्वेज त्यही नै हो। तर प्याथोलोजिकली हामीले हेऱ्यो भने यसको डेफिनेसन अलि फरक हुन्छ। हार्टमा नेक्रोज हुनु, हार्टलाई डेथ हुनु, हार्टको tissue, part of tissue death हुनु, त्योलाई चाहिँ हामीले हार्ट एट्याक भनेर बुझ्ने गर्छौँ प्याथोलोजिकल्ली। यो हुन्छ कसरी त भन्दा जब हार्टमा सप्लाई गर्ने ब्लड भेसलहरू साँघुरो हुन्छन्, ती साँघुरा नलीबाट रगत बग्न पाउँदैन। यसरी रगत पुरा बग्न नपायो भने हार्टमा certain part of heart damage हुन्छ। त्यो ड्यामेज भएको पार्टलाई हामीले इन्फ्राक्सन भएको भन्छौँ। यो प्याथोलोजिकल्ली भयो। र यही चिज चाहिँ क्लिनिकल सिम्टमको रूपमा देखा पर्छ, लक्षणको रूपमा देखा पर्छ। त्यसलाई क्लिनिकल साइन्स एन्ड सिम्टम्सहरू भन्छौँ। जस्तै देखिन्छ कसरी त त्यो हार्ट एट्याक? यसरी चाहिँ ब्लड सप्लाई कम भयो भने, त्यो एरिया सर्टेन एरियामा ड्यामेज भयो भने हाम्रो चेस्टको सेन्ट्रल पार्टमा पेन हुन्छ। त्यो पेन एकदमै एकदमै भारी किसिमको पेन हुन्छ। मानौ कि त्यो छातीमा एकदमै ठुलो 10 केजीकै भारी सामान ल्याएर राखिदिएको जस्तो फिल, हेभी फिल हुन्छ छातीमा। तपाईँको घोचेको जस्तो फिल हुने हार्ट एट्याक होइन, एक ठाउँमा घोचेको जस्तो, यो ठाउँमा मात्रै मेरो घोचेको छ भने त्यो हार्ट एट्याक हुँदैन। यो पुरै छातीमा कसैलाई सोध्यो भने, हार्ट एट्याक भएको व्यक्तिलाई सोध्यो भने हामीले यसरी नै छातीमा हात राखेर यो पुरै एरिया कहाँ कहाँ दुखेको जस्तो, एकदमै थिचेको जस्तो महसुस भनेर उहाँले भन्ने गर्नुहुन्छ। त्यो दुखाइ यहाँ मात्र लिमिट नभएर घाँटीतिर पनि सर्न सक्छ, माथितिर जतिरको लाइनमा पनि सर्ने भयो र अर्को शरीरको देब्रे साइडतिर पनि सर्छ। यसरी छातीमा दुख्ने, जमा दुख्ने र देब्रे साइडतिर दुख्ने यो हार्ट एट्याकको टिपिकल फिचर हो, टिपिकल पेनको फिचर हो। यो बाहेक हार्ट एट्याक हुँदाखेरि मुटुले राम्रोसँग पम्प गर्न नसक्ने भएर प्रेसर कम हुन्छ। त्यो प्रेसर कम हुनाले चक्कर लागेको जस्तो, डिजी फिल भएको जस्तो अथवा सिन्कोप एट्याकहरू आउन सक्छ। त्यस्तै स्वेटिङ फिल हुन्छ, स्वेटिङ पसिना आउने र त्यस्तै तपाईँको चाहिँ सेन्स अफ इम्पेन्डिङ डुम भन्छौँ हामी, म मर्नै थालेको जस्तो फिल हुने, मैले चाहिँ कालै देखेर फर्किएँ जस्तो फिल हुने किसिमको लक्षणहरू चाहिँ हार्ट एट्याक हुँदाखेरि हुने गर्छन्। र यस्ता किसिमका हार्ट एट्याकहरूको लक्षणहरू आफ्नो छेउछाउमा र आफ्नो घर परिवारमा कसैलाई देखिएको छ भने नजिकको हेल्थ केयर प्रोभाइडर ठाउँमा तुरुन्त लिएर जाने र आवश्यक उपचारको कदमहरू चालिहाल्नुपर्ने हुन्छ। सबैभन्दा राम्रो भनेको अहिले हायर लेभलमा जानुपर्ने हुन्छ। टर्सरी लेभलमा, स्वास्थ्य संस्थाको लेभलमा, प्राइमेरी हेल्थ केयरको लेभलमा, त्यो लेभलमा चाहिँ तपाईँको यो सर्भिस अभाइलेबल नहुन सक्छ। अलि टर्सरी लेभलमा गयो भने त्यहाँ हामीले डक्टरहरूले गर्ने, कार्डियोलोजिस्टले गर्ने भनेको तपाईँको चाहिँ मुटुको नसाहरूलाई हेर्ने, एन्जियोग्राफी, एन्जियोप्लास्टीहरू गर्नुपर्ने छ भने त्यो गरेर हेर्नुहुन्छ।